लगाएर अहिले घरमा आइसकेपछि बुलेट सबै यसको सामानहरू बुरा बनाइदिनु पऱ्यो कपाललाई। ल हेरौँ है साथीहरू, लगाएर स्कुल गरी ग्यारेजमा लगाएर छोडिदिएर फेरि अब ल तपाईँको हाम्रो बाबुले यो टक्क लगाएर लिन आउनु होला। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज झट्ट लगाएर हिजो चाहिँ बाइक लिएर आइयो। बाइकहरू टक्क छ। अब त्यसको अब हिजो चाहिँ सामान पाएन, आज गएर टक्क लगाएर त्यो सामान हाल्न जाँदैछु। के के हुन्छ कसो हुन्छ सब चिज भिडियोमा आउनेछ, हेर्दै जानु होला है त। ल अब एकैचोटि गइहालौँ है साथीहरू। ल आज पनि फेरि यो बाइकको अब सामान आयो अरे, अब हिजो फेर्नु पाएन, आज टक्क लगाएर फेर्न जानु पऱ्यो फेरि ग्यारेजमा। सबै यो क्या यसको बिग्रेको चाहिँ यसलाई टक्क लगाएर बनाएर लिएर आउनु पऱ्यो ग्यारेजमा लगेर है त साथीहरू। ल हेरौँ है साथीहरू, टक्क लगाएर स्कुलको वरिपरि यता यस्तो छ। अब म सट्ट लगाएर जाँदैछु त ग्यारेजतिर। लगाएर हेरौँ ल। ल है टक्क लगाएर म हिँड्दैछु। लगाएर यस्तो दामी देखो छ। अब सबभन्दा पोजिसन भनेर हेलमेटको चिसो लगाउँदैछु। ल सर लगाएर बिरुवा जाउँ एक लट हेरौँ ल है साथीहरू। ल है सर जाउँ एक लट। यसरी गर्दा बोल्दा त हावा छिर्यो होला होइन, यसरी बोल्दा हावा छिर्यो होला, यसरी ढक्कन लगाइदिएपछि हावा छिर्दैन। यस्तो छ। एक लट गएर ल ग्यारेजमा त आइयो। अब यो बाइक छोडेर जानुपर्ने भयो, यहाँ भिड गरे त्यो भिड छ। अब ग्यारेज बाइक लिएर अहिले बेलुका आउनु पर्ला। यहाँ छोडेर अहिले बेलुकासम्म बन्छ यो, टक्क लगाएर लिन आउनु पर्ला अहिले बेलुका। ल अहिले म घरमा आइसकेको छु। टक्क लगाएर यो बाइक लिएर ग्यारेजको यता मेरो बाइक यत्तिको बसिरहेको छ, स्टोरमा बसिरहेको छ। यसलाई रेस्ट, अब कति दिनसम्म रेस्ट गरेर राखिदिने यसलाई, अब नचलाउने, मजाले रेस्ट गरेर बस्छ। ल हाम्रो सोल्टी यस्तै हेर्नुहोस् न। अब अहिले बेलुकातिर जानु पर्ला ग्यारेजमा। ल यहाँ फेरि यहाँ ढेँडो, ल यहाँ फेरि आज पनि ढेँडो खाने कार्यक्रम हुँदैछ हाम्रो।
हेर न आई कति छ।
झर्लक्क लाएर ल
खान्छ त्यसले त।
कोदोको ढेँडो रहेछ,
खै के खान्छ? पुसलाई दिनु चटनी हाल्नु।
कुखुराको मासु। ल
भातलाई राखेको हुन्छ नि त।
खाइदिइहाल्नु पऱ्यो रे। खोइ त्यो टोकरी दिने एउटा।
ल त राख्नु त पर्यो नि।
भोलि तताएर खान मिल्छ।
ल है ल आज पनि मजाले खाइदिनु पऱ्यो, खाएर भ्याएर अनि बल्ल बाइक लिन जानु पर्ला।
चटनी दिनु त कुदिने ल।
ल धेरै दिनपछि बल्ल ढेँडो खानु पाइयो यार। यहाँ कोदोको ढेँडो चट्ट लगाएर यसरी धनियाँको चटनी चट्ट लगाएर यसरी खाइदिनु पऱ्यो, यसरी कुखुरा मासु। ल जस्तो गर। धेरै दिनपछि धनियाँको चटनी, मासु झोल धोप्ने यस्तरी धोपेर टलाएर यस्तरी मिठो छ।
खुर्सानी खाने भने खानु न। अहिले म आन्छु।
मजाले खाइ मजा खाए। यता तपाईँको हाम्रो बाबुले खान्छ क्या, खाइन्छ मजाले। कुखुरा मासु आलु मुसो तरकारी छ। ल अब आज पनि फेरि यो बाइक लगिदिएर अब बुलेट बाइक लिएर आउनु पऱ्यो। यहाँ छ मेरो बाइक पनि, टक्क लगाएर दुइटै यहाँ बसिरहेछ दाजुभाइ जस्तो। ल यहाँ बसिरहेछ दुइटा बाइक टक्क लगाएर। अब यो चाहिँ ग्यारेजमा लगाएर छोडिदिएर फेरि अब बुलेट बाइक लिएर आउनु पऱ्यो टक्क लगाएर। ल अब यहाँ 220 उतापट्टि FZ sir लगाएर। ल दुइटै बिक्रीमा ल ल। ल हिजो चाहिँ त्यो बाइक बनाउनु दिएको, बुलेट बाइक बनाउनु दिएको, त्यो चाहिँ बनिसकेको छ अरे। एउटा कलर त्यो बाइक लिनु जानु पऱ्यो, यो बाइक चाहिँ कलर गएर ल छोडिदिनु पऱ्यो। ल भोलि चाहिँ फापुर्ने हो। यस्तै छ यार। ल अरू एउटा दिनु पऱ्यो ग्यारेजतिर। सुनसान छ त्यहाँ। सर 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 लगाएर के हो, कुकुर अगाडि अगाडि हिँडिरहेछ त्यो यार। गइदिउँ हामी। ल यहाँ चाहिँ बाइक रेडी अवस्थामा बनेको छ यहाँ लगाएर धोइधोइ पारेर राखिदिएको रहेछ। ल ल ल ल जानुपर्छ एकछिनमा। ल लिएर गइदिनु पऱ्यो घरतिर। ल टक्क लगाएर अहिले घरमा आइसकेपछि बुलेट सबै यसको सामानहरू फेरेर यसको सेन्टर बुस, यो टेक्ने खुट्टा सबै बनाएर आइसकेको छ यो। ल यहाँ राखिदिने टक्क लगाएर। अरू यहाँ यस्तो छ, टाउको हल्लाउँछ यो सबैले लास्टै। यो मौसम यस्तो छ आजभोलिको। ल एक लट गएर अब यो कपाल सपाल काटिदिनु पऱ्यो, कपाल काटिदिएर आइदिनु पऱ्यो यार। मौसम यस्तै छ आजभोलिको। टक्क लगाएर कपाल सपाल काटेर आउनु पऱ्यो। हाम्रो यो उक्से काटेको बेलामा छ कपाल काट्ने ठाउँ, त्यहीँ गएर काटिदिएर आउनु पऱ्यो है। ल टक्क लगाएर हाम्रो अब उक्से काटेको बेलामा छ कपाल काट्ने ठाउँ, त्यहाँ जाँदैछु। अब त्यहाँ गएर कपाल सपाल काटिदिएर आउनु पऱ्यो। गर्मी चढेछ, यस्तै छ मौसम। पहाडी होली पनि आज यार, सबैजनालाई ह्याप्पी होली पनि, पहाडी होली है। यसो टक्क लगाएर ल अब आज कपाल काटिहाल्नु पऱ्यो, एकदम बुढा बनाइदिनु पऱ्यो कपाललाई यार। ल झट्ट लगाएर कपाल सपाल काटेर भ्याएर आइसकेको छु घरमा। अब नुहाइधुवाइ गरिदिनु पऱ्यो।
पहाडी होली भएर हाम्रो बाबुहरू पुरै होली खेलेर आएको छ। अवस्था हेरौँ न यहाँ। ए, कसले लगाइदियो तँलाई होली? यस्तो खै उता फर्क्यो त उता। कसले लगाइदियो तँलाई यति धेरै होली? ल ल, आइज आइज आइज, ल ल ल ल। कपाल सपाल काट्यो, यता नुहाइ नुहाइ गरेर सब फ्रेस भएर रेडी अवस्थामा बसिरहेको छु। हाम्रो उसले पुरै पिटी पिटी भयो। जोडले हाने त्यो सुस्तै रहन्छ, खाने बेला कति धेरै खान्छ यसले। काम गर्नु भने पिटी पिटी गर्छ। यहाँ हेर एकचोटि, यहाँ हेर।
हेरेन।
हुन्छ। ल, अनि बेलुका बेलुका भइसकेको छ, मौसम यस्तै छ। गाउँ लास्टै रिसा छ यहाँ, आफ्नो आमा जस्तै यार।